दर्शकवृन्द, नेपाली क्रिकेट टोलीको पछिल्लो प्रदर्शनबाट नेपाली क्रिकेट समर्थकहरू वाक्कदिक्क छन्। टी20 फर्म्याटमा बाघको गर्जन जस्तै प्रदर्शन गरेर विश्व क्रिकेट जगतलाई आश्चर्यचकित बनाएको नेपाली टोली वानडे फर्म्याटमा भने अत्यन्तै निराशाजनक प्रदर्शन गरिरहेको छ। युएईमा जारी लिग 2 को त्रिकोणात्मक सिरिजमा एकपछि अर्को पराजयको नमिठो स्वाद चाखिरहेको नेपाली टोली अब भने यो सिरिजको अन्तिम खेल खेल्दैछ। ओडीआई मान्यतामाथि नै खतराको कालो बादल मडारिएको बेला यो सिरिजको अन्तिम खेलमा नेपालले युएई विरुद्ध खेल्न लागेको हो। सिरिजको अन्तिम खेल भए पनि यो खेल नेपाली टोलीका लागि कि त घर कि त मर जस्तै अवस्थामा छ, किनभने यो खेल पनि हारेको खण्डमा नेपाली टोलीको ओडीआई मान्यतामाथि झन सङ्कट थपिनेछ र लिग 2बाटै ओडीआई विश्वकपको ग्लोबल छनौटमा पुग्ने सम्भावना पनि कमजोर बन्नेछ। त्यसैले अहिले नेपाली टोलीका लागि परिस्थिति जटिल छ। नेपाली टोलीलाई जित्नै पर्ने दबाब छ। उता युएईको अवस्था भने झन नाजुक छ, तर उसले यो सिरिजमा नेपाललाई हारको स्वाद भने चखाइसकेको छ। भारत र पाकिस्तानी मूलका खेलाडीहरूले भरिभराउ युएई टिम सिरिजको दोस्रो खेलमा पनि नेपालमाथि जित निकाल्न चाहन्छ। दर्शकवृन्द, यो भिडियोमा म युएईमा लिग 2 अन्तर्गत नेपाल, युएई र अमेरिकाको बीचमा भइरहेको त्रिकोणात्मक सिरिज अन्तर्गत नेपाल र युएईको बीचमा हुन लागेको खेलको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। यसका साथै भिडियोमा मैले युएई विरुद्ध नेपाली टोलीको प्लेइङ 11 कस्तो होला यस विषयमा पनि चर्चा गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला। हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। सदाझैँ भिडियोको सुरुमा चर्चा गरौँ खेल हुने समय र मैदानको। खेल नोभेम्बर 5 अर्थात् नेपाली मिति अनुसार कार्तिक 19 गते बुधबार बिहान 11:15 सुरु हुनेछ। खेल दुबईस्थित आईसीसी एकाडेमीको मैदानमा हुनेछ। जारी त्रिकोणात्मक सिरिजमा नेपाली क्रिकेट टोलीले दुई खेल यही मैदानमा खेलेको थियो। यो मैदानमा नेपाली टोलीको प्रदर्शन त्यति राम्रो भइरहेको छैन। यो मैदानमा विपक्षी टिमहरू नेपालमाथि हाबी भइरहेका छन्। सिरिजको अन्तिम खेलमा सान्त्वना जित निकाल्नु छ भने युएई विरुद्ध यो मैदानमा उत्रिँदै गर्दा नेपाली टिम म्यानेजमेन्टले यही तथ्यलाई मध्यनजर गरेर रणनीति बनाउनु पर्ने हुन्छ। भिडियोमा अब भने यो खेलको लाइभ प्रसारणको बारेमा चर्चा गरौँ। यो खेलको लाइभ प्रसारण आईसीसी टिभीमा आउनेछ। विश्वभर रहेका नेपाली क्रिकेट समर्थकहरूले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको वेबसाइटमा यो खेलको लाइभ प्रसारण हेर्न पाउनुहुनेछ। त्यसैगरी नेपालमा रहेका दर्शकहरूले भने टेलिभिजन र युट्युबमा कान्तिपुर म्याक्सबाट यो खेलको लाइभ प्रसारण हेर्न पाउनुहुनेछ। भिडियोमा अब भने युएईको टिमको प्रदर्शनको बारेमा चर्चा गरौँ। यो सिरिजमा युएईको प्रदर्शन पनि त्यति राम्रो हुन सकेको छैन, तर यो सिरिजमा युएईले नेपाल विरुद्ध भने जित निकालिसकेको छ। लिग 2 को अङ्क तालिकामा नेपालभन्दा युएई एक स्थान तल छ, तर यो सिरिजमा भने युएईले नेपाललाई पराजित गरिसकेको छ। यो सिरिजको पहिलो खेलमा युएईले अमेरिकालाई कडा टक्कर दिएको थियो। दोस्रो खेलमा नेपालमाथि शानदार जित निकालेको थियो भने तेस्रो खेलमा अमेरिका विरुद्ध लज्जास्पद हार बेहोरेको थियो। तेस्रो खेलमा भने युएईको प्रदर्शन अत्यन्तै कमजोर र निराशाजनक थियो, किनकि युएई 49 रनमै अल आउट भएको थियो। युएईले शानदार ब्याटिङ गर्न सक्नु पर्दथ्यो त्यो खेलमा जित निकाल्नका लागि, तर अमेरिकाका बलरहरू हाबी भए, जसका कारण आफ्नो तेस्रो खेलमा युएई अत्यन्तै लज्जास्पद तर्बरले 49 रनमै अल आउट भयो। तेस्रो खेलको प्रदर्शन हेर्दा नेपालको भने केही सुधारिएको थियो। नेपालले अमेरिकालाई लगभग लगभग कडा टक्कर नै दिएको मान्नुपर्छ, तर युएईको प्रदर्शन भने तेस्रो खेलमा केही हदसम्म अत्यन्तै कमजोर रह्यो। त्यसका कारण अहिले युएई लय गुमाएको जस्तो देखिन्छ। युएईको हातमा मोमेन्टम छैन, केही हदसम्म मोमेन्टम नेपालको पक्षमा छ। त्यसैले यो खेलमा नेपाल र युएईका बीचमा कडा टक्कर हुने अपेक्षा नेपाली समर्थकहरूले गरेका छन्। त्यसमा पनि नेपाली टोलीले जित निकाल्नेमा उनीहरू आशावादी छन्। नेपाली टोलीका लागि युएईका एलिसान सराफो खतरा बन्न सक्छन्। उनी यो सिरिजमा निर्धक्कसँग ब्याटिङ गरिरहेका छन्। नेपाल विरुद्धको खेलमा उनले टी20 शैलीको ब्याटिङ प्रदर्शन गरेर आफ्नो टिमका लागि जितको आधार तयार पारेका थिए। त्यो खेलमा एलिसान सराफो विरुद्ध नेपाली बलरहरू निरीह देखिएका थिए। उनीहरूले एलिसान सराफुलाई गुड लेन्थमा बल फाल्न सकेका थिएनन्। सही टप्पामा बल फाल्न नसक्दा एलिसान सराफुले हवाई फायर गरेका थिए, आक्रामक ब्याटिङ गरेका थिए र नेपाली टोलीबाट जित अत्यन्तै टाढा लगेका थिए।
नेपाल विरुद्ध यो सिरिजको पहिलो खेलमा युएईका आर्यांश शर्माले पनि शानदार प्रदर्शन गरेका थिए। उनी शतकबाट चुकेका थिए। ओपनिङमा ब्याटिङ गर्न आएका शर्माले निकै सुझबुझपूर्ण ब्याटिङ प्रदर्शन गर्दै आफ्नो टोलीलाई जित दिलाएका थिए। त्यसैले दोस्रो खेलमा उनी नेपाल विरुद्ध खतरा बन्न सक्छन्। उनी विरुद्ध पनि नेपाली टिम म्यानेजमेन्टले विशेष चनाखो भएर रणनीति बनाउँदै मैदानमा उत्रिनुपर्ने हुन्छ। युएईका पूर्व कप्तान मोहम्मद वासिम पनि नेपाली टोली विरुद्ध खतरा बन्न सक्छन्। भलै उनी अहिले त्यति लयमा त छैनन्, उनलाई लय भेट्टाउन गाह्रो भइरहेको छ। उनी आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्न सकिरहेका छैनन्, तर पनि उनी नेपाली टोली विरुद्ध यसअघि शानदार प्रदर्शन गरिसकेका खेलाडी हुन्। त्यसैले यो खेलमा उनी नेपाली टोली विरुद्ध खतरा बन्न सक्छन्। यस विषयमा पनि सोच विचार गरेर नेपाली टोली मैदानमा उत्रिनुपर्ने हुन्छ। मोहम्मद वासिमलाई नेपाली टोलीले हल्कामा लिने रणनीति अथवा दुस्साहस गर्नुपर्ने छैन। त्यसैगरी नेपाली टोलीका लागि जुनैद सिद्दिकी पनि खतरा बन्न सक्छन्। उनी पनि नेपाली टोली विरुद्ध विगतमा खतरनाक प्रदर्शन गरिसकेका खेलाडी हुन्। उनको फास्ट बलिङ नेपाली ब्याट्सम्यानहरूलाई जहिले दबावमा पार्ने गर्दछ। त्यसैले यो खेलमा भने जुनैद सिद्दिकीलाई पनि केन्द्रमा राखेर नेपाली ब्याट्सम्यान, नेपाली टिम म्यानेजमेन्टले रणनीति बनाउनु पर्ने हुन्छ। हुन त अन्य खेलाडीहरू पनि युएईका लागि शानदार प्रदर्शन गर्न सक्ने क्षमता राख्छन्। कप्तान राहुल चोप्रा पनि एउटा राम्रो सम्भावना बोकेका खेलाडी हुन्। उनको प्रदर्शन पनि केही हदसम्म नेपाल विरुद्ध राम्रो थियो। त्यसैले उनी विरुद्ध पनि नेपाली टिम म्यानेजमेन्टले रणनीति बनाउनु पर्ने हुन्छ। भिडियोमा अब भने युएई र नेपालको बीचमा विगतको प्रदर्शन कस्तो रहेको छ, हेड टु हेडको बारेमा चर्चा गरौँ। नेपाल र युएई ओडिआईमा अहिलेसम्म 16 पटक आमने सामने भइसकेका छन्, जहाँ नेपालले 9 खेलमा जित निकालेको छ भने युएईले 7 खेलमा जित निकालेको छ। टी20 अन्तर्राष्ट्रियमा भने नेपाल र युएई दुवैको स्थिति बराबर छ। अहिलेसम्म भएका 10वटा टी20 अन्तर्राष्ट्रियमा नेपालले 5 खेलमा जित निकालेको छ भने युएईले पनि 5 खेलमै जित निकालेको छ। ओडिआईमा पछिल्लो 5 खेलको नतिजा हेर्दा युएईमाथि नेपालले 4 खेलमा जित निकालेको छ भने 1 खेलमा युएईले जित निकालेको छ। भिडियोमा अब भने आइसिसी वरीयताको बारेमा चर्चा गरौँ। आइसिसी वरीयतामा युएई भन्दा नेपाल माथि छ। ओडिआईमा नेपाल 17औं स्थानमा छ भने युएई 20औं स्थानमा छ। टी20 अन्तर्राष्ट्रियमा भने नेपाल भन्दा युएई माथि छ। युएई 16औं स्थानमा छ भने नेपाल 17औं स्थानमा रहेको छ। भिडियोमा लिग 2 को अङ्कतालिकामा नेपाल र युएईको हैसियत कस्तो छ, अब एकछिन यस विषयमा पनि चर्चा गरौँ। जारी लिग 2 को अङ्कतालिकामा नेपाल र युएई पुछारका टोली हुन्। यी दुई टोलीले अहिलेसम्मको लिग 2 मा सबैभन्दा खराब प्रदर्शन गरेका छन्। नेपाल 7औं स्थानमा रहेको छ। नेपालले 19 खेलमा 5 खेलमा जित निकालेको छ। नेपालसँग 12 अङ्क छ। त्यसैगरी युएई 8औं स्थानमा छ। युएईले पनि 19 खेल खेलिसकेको छ। उसले 4 खेलमा मात्र जित निकालेको छ। युएईसँग 8 अङ्क रहेको छ। भिडियोमा अब भने युएई विरुद्ध नेपाली टोलीको प्लेइङ 11 कस्तो होला यस बारेमा चर्चा गरौँ। नेपाली टोलीका मुख्य प्रशिक्षक स्टुवर्ट लले यो खेलमा प्लेइङ 11मा व्यापक परिवर्तन गर्न सक्ने सम्भावना देखिन्छ। उनले यसअघिका दुई खेलमा मौका पाएर पनि राम्रो प्रदर्शन गर्न नसक्ने प्लेयरहरूलाई बेन्चमा बसाउने र बेन्चमा रहेका प्लेयरहरूलाई मौका दिने सम्भावना छ। यदि त्यसो भएको खण्डमा युएई विरुद्ध नेपाली टोलीको प्लेइङ 11 यस्तो बन्न सक्छ। युएई विरुद्ध नेपाली टोलीका लागि पहिलो रोजाइको ओपनरका रूपमा कुशल भुर्तेलले नै प्लेइङ 11मा मौका पाउने देखिन्छ। भुर्तेल नेपाली टोलीका लागि विगत लामो समयदेखि ओपनरको रूपमा खेल्दै आएका छन्, तर यो सिरिजमा भने भुर्तेलको प्रदर्शन त्यति राम्रो हुन सकिरहेको छैन। पहिलो र दोस्रो खेलमा सुपर फ्लप भएका भुर्तेलले तेस्रो खेलमा भने रन बनाएका थिए। अमेरिका विरुद्ध बलियो बलिङ लाइनअपमाथि उनले शानदार प्रदर्शन गर्दै लगभग लगभग अर्धशतकसम्म पुग्ने प्रयास गरेका थिए, तर अर्धशतक बनाउन सकेनन्। यो खेलमा भने युएई विरुद्ध भुर्तेलले अर्धशतक भन्दा पनि शतक नै बनाउनु पर्ने देखिन्छ, किनकि भुर्तेल चलेको खण्डमा नेपाली टोलीले राम्रो प्रदर्शन गर्ने गर्दछ। भुर्तेलले राम्रो सुरुवात दिलाएको दिन नेपाली टोलीको प्रदर्शन पनि राम्रो हुने गरेको छ। त्यसैले युएई विरुद्ध भुर्तेलले राम्रो सुरुवात दिलाउनु जरुरी छ। आफ्नो व्यक्तिगत प्रदर्शनलाई पनि दमदार बनाउनु जरुरी छ। भुर्तेलले आफ्नो क्षमता के हो त्यो अनुसारको प्रदर्शन गर्न जरुरी छ। आसिफ शेखले दोस्रो ओपनरका रूपमा युएई विरुद्ध प्लेइङ 11मा मौका पाउने देखिन्छ। आसिफ पहिलो र दोस्रो खेलमा ठिकठाक प्रदर्शन गर्न सफल भएका थिए, तर तेस्रो खेलमा भने उनी सुपर फ्लप भएका थिए। उनी तेस्रो खेलमा सुपर फ्लप भए पनि चौथो खेलमा उनलाई नेपाली टिम म्यानेजमेन्टले प्लेइङ 11मा मौका पाउने देखिन्छ। आसिफले आफ्नो दमदार प्रदर्शनलाई निरन्तरता दिएको खण्डमा त्यो नेपाली टोलीका लागि फाइदाजनक हुनेछ, तर उनले यदि रन बनाउन नसकेको खण्डमा भने नेपाली टोलीलाई ठूलो आपत आउन सक्छ। त्यसैले यी कुरालाई मध्यनजर गर्दै आसिफले मैदानमा पसिना बगाउनु पर्ने देखिन्छ। उनले विकेट किपिङमा पनि शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। उनको विकेट किपिङमाथि नेपाली समर्थकहरूले प्रश्न गरिरहेका छन्। निर्धक्क साथ भन्नुपर्छ, आसिफ नेपाली टोलीका नम्बर 1 विकेट किपर हुन्, तर यो सिरिजमा भने उनको विकेट किपिङ त्यति राम्रो भइरहेको छैन। उनले विकेट किपिङमा पनि ध्यान दिनुपर्ने देखिन्छ। तेस्रो नम्बरमा नेपाली टिम म्यानेजमेन्टले अनिल शाहलाई प्लेइङ 11मा मौका दिन सक्छ। अनिल यो सिरिजमा अहिलेसम्म बेन्चमै सीमित छन्। उनको क्षमता उनी बेन्चमा बस्ने खालका होइनन्। उनलाई प्लेइङ 11मा मौका दिनु जरुरी छ। यदि प्लेइङ 11मा मौका पाएको खण्डमा अनिलले शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। केही समय यता नेपाली टोलीको स्क्वाड भन्दा बाहिर रहेका छन्। बाहिर रहेर उनले आफ्नो आत्मालोचना गरेका हुन सक्छन्। आफ्नो के कमजोरी छ त्यसलाई उनले पक्कै पनि सुधार गर्नेछन् र यो खेलमा रन बनाउनेछन् भन्ने आशामा नेपाली समर्थकहरू रहेका छन्। चौथो नम्बरमा नेपाली टोलीका लागि भीम सार्कीले प्लेइङ 11मा मौका पाएको खण्डमा त्यो नेपाली टोलीका लागि फाइदाजनक देखिन्छ। हुन त भीम तेस्रो नम्बरमा ब्याटिङ गर्दै आएका खेलाडी हुन्। तेस्रो नम्बरमा ब्याटिङ गरेर उनले यो सिरिजमा ठिकठाक प्रदर्शन गरेका छन्। पहिलो खेलमा उनले ठिकठाक खेलेका थिए, दोस्रो खेलमा सुपर फ्लप भए पनि तेस्रो खेलमा भने उनले राम्रो प्रदर्शन गरेका थिए र रनहरू बनाएका थिए। त्यसैगरी युएई विरुद्ध पनि उनले राम्रो प्रदर्शन गरेर नेपाली टोलीका लागि जितको कथा लेख्नुपर्ने हुन्छ। युएई विरुद्ध पाँचौं नम्बरमा मैले रोहित कुमार पौडेललाई प्लेइङ 11मा ठाउँ दिएको छु। रोहित चौथो नम्बरमा ब्याटिङ गरेर यो सिरिजमा शानदार शतक पनि हिर्काइसकेका खेलाडी हुन्, तर टिमको कम्बिनेसन हेर्दा युएई विरुद्ध रोहितले पाँचौं नम्बरमा खेल्न सक्ने सम्भावना देखिन्छ। रोहित यो सिरिजमा नेपाली टोलीका लागि सबैभन्दा बढी रन बनाउने ब्याट्सम्यानको रूपमा रहेका छन्। उनले पहिलो खेलमा त्यति राम्रो प्रदर्शन गर्न सकेका थिएनन्, तर दोस्रो खेलमा शानदार शतक प्रहार गरेका थिए। तेस्रो खेलमा पनि उनले अमेरिका विरुद्ध ठिकठाक प्रदर्शन गरेका थिए। चौथो खेलमा भने ठिकठाक प्रदर्शनले मात्रै पुग्ने छैन, उनले फेरि एकपटक शानदार प्रदर्शन गरेर नेपाली टोलीका लागि रन बनाउनु पर्ने देखिन्छ। उनको कप्तानीको भूमिकालाई लिएर भने नेपाली क्रिकेट समर्थकहरूले प्रश्न गरिरहेका छन्। युएई विरुद्ध उनले कप्तानीमा पनि शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। बलरहरूको प्रयोग त्यसैगरी रणनीति मेकिङमा उनले आफूलाई अब्बल खेलाडीको रूपमा, अब्बल कप्तानको रूपमा प्रमाणित गर्नुपर्ने हुन्छ। छैटौं नम्बरमा दिपेन्द्र सिंह ऐरीले प्लेइङ 11मा मौका पाउने देखिन्छ। दिपेन्द्रको प्रदर्शन पनि यो सिरिजमा ठिकठाक भइरहेको छ। पहिलो खेलमा उनले अमेरिका विरुद्ध 40 रन बनाएका थिए। दोस्रो खेलमा युएई विरुद्ध उनले राम्रो सुरुवात पाएका थिए, तर त्यसलाई राम्रो अन्त्यमा परिणत गर्न सकेका थिएनन्। तेस्रो नम्बरमा भने अमेरिका विरुद्ध उनले शानदार प्रदर्शन गर्दै लगभग लगभग शतकको मुखैसम्म पुगेका थिए, तर शतक बनाउन चुकेका थिए। बलिङमा भने दिपेन्द्रको प्रदर्शन त्यति राम्रो हुन सकिरहेको छैन। कप्तान रोहितले उनलाई बलिङमा त्यति विश्वास गरिराखेको अवस्था छैन। मौका पाएको खेलमा दिपेन्द्रले केहीमा विकेट लिएका छन् भने केही खेलमा विकेट विहीन रहेका छन्। सातौं नम्बरमा यसअघि गुलसन झाले प्लेइङ 11मा मौका पाउँदै आएका थिए, तर गुलसन झाको प्रदर्शन त्यति राम्रो हुन सकेको थिएन। उनको सट्टामा नेपाली टिम म्यानेजमेन्टले सातौं नम्बरमा कुशल मल्ललाई प्लेइङ 11मा मौका दिनु अत्यन्तै आवश्यक देखिन्छ। यो नेपाली टोलीका लागि अत्यन्तै जरुरी पनि छ। कुशलले यदि प्लेइङ 11मा मौका पाएको खण्डमा शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। नेपाली टोलीका लागि जितको कथा लेख्ने गरी उनले बलिङ र ब्याटिङ दुवै क्षेत्रबाट शानदार प्रदर्शन गर्नुको विकल्प छैन। आठौं नम्बरमा करण केसी र सोमपाल कामी मध्ये एउटा प्लेयरले मौका पाउने देखिन्छ। सोमपालको प्रदर्शन यो प्रतियोगितामा त्यति राम्रो हुन सकेको थिएन र उनले तेस्रो खेलमा आएर बेन्चमा बस्नु परेको थियो। हुन त करण केसीको प्रदर्शन पनि त्यति राम्रो हुन सकेको छैन। नेपाली टिम म्यानेजमेन्टले सोमपाललाई फेरि खेलमा फर्काएर करणलाई चाहिँ विश्राम दिन सक्ने सम्भावना देखिन्छ। नौ नम्बरमा नेपाली टोलीका लागि नन्दन यादवले प्लेइङ 11मा मौका पाउने देखिन्छ। पहिलो र दोस्रो खेलमा बेन्चमा रहेका नन्दनले तेस्रो खेलमा भने प्लेइङ 11मा मौका पाएका थिए, तर तेस्रो खेलमा उनको प्रदर्शन त्यति शानदार हुन सकेन। डेथ ओभरमा उनी चुकेका थिए। उनी डेथ ओभरमा चुक्दा नेपाली टोली हारको सामना गर्न पुगेको थियो। तर यो चौथो खेलमा भने नन्दनले प्लेइङ 11मा मौका पाएको खण्डमा शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। आफ्नो बललाई लाइन र लेन्थमा फाल्दै विपक्षी ब्याट्सम्यानहरूलाई दुःख दिनुपर्ने हुन्छ। दशौं नम्बरमा नेपाली टोलीका लागि सन्दीप लामिछानेले नै प्लेइङ 11मा मौका पाउने देखिन्छ। नेपाली बलरहरूमध्ये यो प्रतियोगितामा कोही सबैभन्दा बढी टचमा छन् भने त्यो सन्दीप लामिछानेका रूपमा रहेका छन्। सन्दीपले यो प्रतियोगितामा हरेक खेलमा विकेट लिइरहेका छन्। किफायती रूपमा पनि उनी राम्रो प्रदर्शन गर्न सफल भइरहेका छन्। युएई विरुद्ध भने जित निकाल्नु छ भने सन्दीपले यसअघि गरेका प्रदर्शनभन्दा अब्बल प्रदर्शन गर्नु जरुरी छ। 11औं नम्बरमा नेपाली टिम म्यानेजमेन्टले साहब आलमलाई प्लेइङ 11मा मौका दिनुपर्ने देखिन्छ, किनकि 11औं नम्बरमा नियमित रूपमा खेल्दै आएका ललित राजवंशीले राम्रो प्रदर्शन गर्न छैनन्। उनी निरन्तर मौका त पाइरहेका छन्, मौका पाइरहे पनि विकेट चट्काउन असफल भइरहेका छन्। उनी किफायती बलिङ अवश्य गरिरहेका छन्, विपक्षी ब्याट्सम्यानहरूलाई रन दिइरहेका छैनन्, तर विकेट भने चट्काउन सकिरहेका छैनन्। नेपाली टिमलाई यदि जित्नु छ भने विकेटको आवश्यकता छ। विकेटको आवश्यकतालाई ललितले परिपूर्ति गर्न सकेका छैनन्। त्यसैले अर्का लेफ्ट आर्म स्पिनर शाहाब आलमलाई उनको सट्टामा युएई विरुद्धको खेलमा प्लेइङ 11मा ल्याउनु जरुरी देखिन्छ।